एबीआर प्रोडक्सन प्रस्तुत गर्दछ।
वान मिस्टेक सेभेन डाउन।
बाजे बजु अर्ती दिन्छन् नाता नातिनीलाई, खेतमा काम गर्नु जाँदा जन्माको रेबालाई। देशको हालत सम्झिँदा मन हुन्छ कस्तो, नेता सबै उँधो बगाई उँभो खोजौँ जस्तो। राम्रो कामलाई सम्मान गरौँ, नराम्रोलाई त्यागौँ, जाली फटा घुस खानेलाई चाँडै ठेगान लगाऊ। जाली फटा भ्रष्टाचारी देशमै मौला हुने, देश बनाउँछु भन्ने नेता सबै बौला हुने। बलात्कारी हत्यारा सबै नरक जाउन्, यति कुरा सुनेपछि चाँडै बुद्धि आउन्, नत्र भोलि सबको हुन्छ वान मिस्टेक सेभेन डाउन, वान मिस्टेक सेभेन डाउन, वान मिस्टेक सेभेन डाउन।
वान मिस्टेक सेभेन डाउन।
खुइ, सार सार तिर्खा लाग्यो। यो केटी कहाँ गएछ? रजिना,
हजुर।
एक गिलास चिसो पानी लिएर आइज आइज।
ल ल ल्याएँ। कति चाहिँ पानी पनि तिर्खा लाग्दो रहेछ, अघि भर्खर दिएको।
दुईटा हातले दिनु पर्दैन ना। अनि रजिना, घर सफा गरिस्?
रजिना होइन हौ बोजू, रेजिना भन्नु न।
तेरो नाम रजिना त हो त। अनि यहाँ सुन त, मेरो नाति छ नि, कान्छो नाति, अमेरिकाबाट आज आउँदैछ। अलि सफा गर है, अमेरिकामा त चिल्लो चिल्लो हुन्छ, नेपालमा जस्तो धुलो मैलो हुँदैन कि, अलि सफा गर्नु घिनाउँछ। अलि त पनि चटकचिटिक भएर बस्नु ल।
पानी अलिक खानुहुन्छ कि?
घेम्पा जस्तो लाग्छ तँलाई म। जा, साह्रो साह्रो गर्मी भयो, पङ्खा लगाएर आइज।
ओए सुली, त्यो तल सेक्टर एचको राई कान्छा होइन? हेर त।
त्यही हो नि। होइन, त्यो त पहिला यस्तो थियो त हौ, अहिले त यम्बा यम्बा भएर आएको छ त हौ।
कस्तो कुरा गर्छ यो पनि। छोडी यस्तो हुनलाई इन्डिया गएको र अमेरिकाबाट पो आएको त।
त्यही त।
बोजू, बोजू
अब को हो?
आउनुहोस् न बाहिर बोजू। म
आना म भन्छ को हो बोजू बोजू।
आयन भित्र हुनुहुन्न?
आयन को आयन?
हजुरको कान्छा नाति हो।
ए हाम्रो कान्छाको नाम त आयन पो। यहाँ भइन्जेल त जम्मै जम्मैले राई कान्छा भन्थ्यो, म त मायाले भुन्टे भन्थे। अमेरिका गएपछि त आयन पो भएछ। आयन छैन त नानी। अब खोइ रजिनालाई फोन लगा न भन्छु, अमेरिका हुँदा लाग्ने नेपालमा नलाग्ने हुँदो रहेछ नि त। छैन, नेपालको फोनै छैन अरे क्या।
मसँग छ नि बोजू नम्बर।
ए नम्बर छ?
मैले फोन गरेको गरेको काटेको काटै गर्नुभयो, म त यहीँ हुनुहुन्छ कि भनेर आएको।
ए लु भित्र आउनु त, रजिनालाई गर्नु लाग्नुपर्छ। लु आऊ आऊ नानी, आऊ आऊ, बस न। रजिना, ओ रजिना, यहाँ आइज आइज।
हजुर। के भयो?
के भयो मान्छे पेल्याङ्ग दिन्छ, जहिले झर्केको छ। बस, हाम्रो कान्छा आइपुगेछ कि, हाम्रो कान्छाको नम्बर यो नानीसँग रहेछ।
तिमीले चाहिँ कहाँबाट पायो नम्बर?
मैले पाएको होइन, उहाँले नै गर्नुभएको।
है जहाँबाट पाए पनि हल्ला नगर्न। लु यहाँ खोलेर उता नम्बर डायल गर त।
खोइ देऊ।
लगा लगा, यता दिनु।
लु लाग्यो।
कान्छ ए भर्खर पो टु गर्दै रहेछ।
कोमा? हेलो,
हेलो,
को बोल्नु भएको?
अहिले पेडाङ्ग दिन्छु को बोलेको भन्दा। तेरो बोजू कोमा बोल्दैछु।
कोमा? कहाँबाट?
जहाँ हुनु पर्ने हो त्यहीँ छु नि, भित्रै छु। तँ चाहिँ कहाँ छोस्?
म यहाँ बाहिर छु नि।
अनि बाहिर के बसिरहेको, भित्र आइज न।
तपाईँ जिउँदै हुनुहुन्छ?
होइन के भन्छ? जिउँदै त छु त।
च्यानभित्र तपाईँ जिउँदै हुनुहुन्छ?
के भन्छ? च्यानभित्र भन्छ के भएको? म जिउँदै छु।
तपाईँ जिउँदै हुनुहुन्छ अझै?
जिउँदै त छु त, घरभित्रै छु।
होइन, यहाँ तपाईँ मर्नुभयो भनेर यहाँ म त तपाईँको च्यान रुँगेर बसिरहेको छु त।
अब तेरो कोपा पो मरेको त, म कहाँ मरेको हो त? तेरो थुतुना त आएर यहाँसम्म चेत्नु मन छ नि, कहाँ छोस्? छिटो आइज। अलि बाटो टाठो बाटो होला भनेको त उस्तै रहेछ। अमेरिका गएर पनि आइज छिटो।
ए ल ल ल, म आएँ ल।
लु आइज छिटो।
के भएछ बोजू?
म मरेछु।
साला फटाहरूले कसको च्यानमा ल्याएर झनै रातभरि रुँगाए।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ पाए।
ल मलाई उसैले बोलाउन पठाएको थियो, राम्रै अड्की अड्की आउँछ। अब मैले भेटाइदिएको छु। उभि उभि गफ गर्ने कि मिठा मिठा कुरा गर्ने कि बस्ने, म चाहिँ लागे नि बिमली। ए साँच्ची भन्नै बिर्सेको, अहिले जापान काण्ड अनि अस्ट्रेलिया काण्ड छ, फेरि अमेरिका काण्ड मचिएला नि राईकान्छा बेलैमा विचार पुर्यानी गएको म। बिमली सुनिस् नि ल।
अनि किन बोलाएको बिमला? भइहाल्छ।
जन्म लियौ तिमीले कहाँ मेरो कहाँ, एउटै बन्यो साथ हाम्रो परमेश्वरको इच्छा यहाँ। जन्म लियौ तिमीले कहाँ मेरो कहाँ, एउटै बन्यो साथ हाम्रो परमेश्वरको इच्छा यहाँ।
एउटा कदम हजुरको, अर्को कदम मेरो,
छैन तिमीसँग प्रिय। जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय। स्वर्गको परिसरी रहौँ सधैँभरि, आकाशको जुन तारा अटल रहे सरी। स्वर्गको परिसरी रहौँ सधैँभरि, आकाशको जुन तारा अटल रहे सरी। स्वर्गको परिसरी रहौँ सधैँभरि, आकाशको जुन तारा।
ओइ, तिमीहरूको पारा के हो यस्तो? हाँ, नकचरा नकचरीहरू पहिले जङ्गल जङ्गलमा भेट, त्यो पनि यो नानी पहिला पहिला नानी भइसकेको कि क्या हो यिनीहरूको त? र पो यो त यो भुन्टे मसँग बिहे गर्नु नमानेको हो? हाँ, तिमीहरूले यो पहिले नानी भइसक्यो त्यो मलाई भन्नु पर्दैन? म यो भुन्टेको बोजूलाई स्याहारेर यत्रो वर्ष बस्थेँ म।
ओइ मुख सम्हालेर बोल, यो नानीको हो तँलाई थाहा छ? नानी
हजुर।
किन एक्लै बसेको?
मेरो कोही त हुनुहुन्न।
आऊ मसँग जाउँ ल। नानी यो लुगा फोहोर भएछ, नाना फेरौँ है हस्। अब यो बच्चा मैले कसलाई जिम्मा लाउँ होला? ए राई कान्छा, त्यसले धेरै अनाथ बच्चालाई सहयोग गरेको छ। अब त्यसैलाई भेटेर सल्लाह गर्नु पर्यो। बल्ल थाहा पाइस् होला नि।
सरी, मिस्टेक भयो।
उडायो सपना सबै लकडाउनले।
तेरो मात्रै सपना होइन, मेरो पनि उडायो।
अनि तेरो चाहिँ के सपना थियो र उडायो फेरि?
त आएको पनि 4 महिना भइसक्यो। अस्ति आउने बित्तिकै बिहे गरेको भए अहिले मेरो पेटमा 3 महिनाको बच्चा पनि भइसक्थ्यो।
बिहे गरेको छैन बच्चाको कुरा गर्छ। तँलाई बच्चै पाउनु रहर लागेको भए जा न एउटा तिग्रे खोजेर।
अरूसँगै जाने भए तेरो कोमालोमा स्याहार गरेर बस्थेँ। अब तिग्रे भए नि, भुन्टे भए नि, भुँडे भए नि, सलमान खान, शाहरुख खान सबै मेरो लागि तै होस्।
तेरो गफ अलि थोर भयो ल।
भएको कुरा गर्दाखेरि के को गफ? हाम्रो देशका नेताहरूले पानी जहाज रेलका कुरा गरेर गफ दिइरहेछ र त भइरहेछ, अनि मैले बेको कुरा गर्दाखेरि के को गफ?
हेर बिहे गर्न भनेको नि तेरो करले पनि हुँदैन, मेरो रहरले पनि हुँदैन।
त्यसो भए केले चाहिँ हुन्छ त?
भरे भन्छु केले हुन्छ।
अरे फेरि त्यही बिमलीलाई भेट्नु गएको होला नि त।
कालको चिसो पानी हारा तिर्खाइ मेटियो। अनि यहाँ सुन त राजिना, हाम्रो फुन्ते पनि अब अर्को हप्ता त अलि धेरै पैसा तिरेरै भए पनि अमेरिका फर्किन्छु भन्छ। अब मैले त बाहिर नजानु, नेपालमै लुकै गर है भनेको मान्दैन, के गर्ने हौ?
यहाँ नेपालमा बसेर पनि के गर्नु हौ? उही मसँग जहिले बाज्नु र त्यो बिमिलीलाई भेट्नु जानु त्यही त हो नि त्यसको। बरु छिट्टै जाओस्, त्योसँग टाँसेर बसेर कोरोना सार्छ कि जस्तो पो लागिसक्यो मलाई त।
अलिक त तै उस्तो छस् क्या राजिना, अर्काको खालि आरिस गरेको छ। यत्रो समय फुन्ते यहाँ बस्दाखेरि त यसो मिठो मिठो बोल्नु, अलि मजाले माया गर्नु, खालि चिलेको छ सिस्नोले जस्तो, मौरीले जस्तो टोकेको छ। मिठो बोल्नुपर्छ, अलि माया देखाउनु पर्छ के, मन पगाल्नु पर्छ।
तपाईँको नाति घिउ हो र पगाल्नु?
आना मैले कहाँ त्यसो भनेको हो त अनि? यति सुकिलो मुकिलो जिउ छ तेरो, यत्रै छिनेको कम्मर छको, चिटिक्क परेको लुगा लाउनु, हिरोनी जस्तो फिलिङको जस्तो यत्रो यत्रो लुगा लाएर यसो यसो गरिदिँदा त छोरा मान्छेको मन हो पग्ली जान्छ कि भनेको क्या? कस्तो कुरा बुझ्दैन को।
लु भो, दुनियाँ नाटक गर्नु छैन मलाई, म जस्तो छु त्यस्तै ठिक छु। अब तपाईँलाई स्याहारेको त्यसले देखिरहेको छ, अब त्यसले आफै बुझ्छ होला नि, अब बुझ्दैन भने त मैले के गर्नु?
सनक्क सन्किने बेहोरा चाहिँ मेरै जस्तो छ। मेरो फुन्तेको लागि राम्रो बुहारी चाहिँ यही हो क्या। लु बलगर बलगर केटकेटी हो तिमीहरू के गर्छौ? हामी त जान्दैनौँ को।
वान मिस्टेक सेभेन डाउन।